सुने अनुसारको यहाँको म्यानेजर हुनुहुन्छ होइन? म्यानेजर हुनुहुन्छ,
कटम स्टेसनको म्यानेजर
र एकदमै रेगुलर सञ्चालन हुने कहिलेबाट हो? यहाँको ओपनिङ टाइम र क्लोजिङ टाइम बताइदिनुहोस् त तपाईँले।
एरिया, जिप लाइन एरिया छ, साइक्लिङ छ। अब यो सबै समग्रमा घुम्नलाई हामीलाई 3-4 घन्टा लाग्छ होइन।
3-4 घन्टा लाग्छ। दर्शन भेट गर्न चाहेँ है। आज मैले तपाईँहरूलाई बन्दीपुर केबल कारको एक्टिभिटिजहरू मैले देखाउने छु। मैले भनिसकेको छु पार्ट पार्टमा यो बन्दीपुरको ब्लग आउँछ भनेर। मैले तपाईँहरूलाई बन्दीपुर केबलमा हेर्नुहोस्, मैले कुस्माको केबल कार होइन, अनि हामीले यो पोखरा को cable car, Annapurna cable car सम्पूर्ण देखाएँ।
Annapurna cable car.
तर यहाँको केबल कार एकदमै अजीब टाइपको, एकदमै हाइटीमा छ। कस्तो लाउँछ प्रक्रिया दिने होला। बन्दीपुर केबल कारको विषयमा दुई चार शब्द जाओस् नि त तिम्रो फेरि।
ल, एकदमै राम्रो लाग्यो। आज बन्दीपुर घुम्न आएको, एकदम बन्दीपुर बन्दीपुर भन्थे, कस्तो रहेछ भनेको एकदमै राम्रो रहेछ। धेरै अहिले धेरै परिवर्तन भएको रहेछ बन्दीपुरमा। पुरानो घरहरू पहिलाको स्वरूप एकदमै के हिँड्नै छुट्टै मजा। गाउँहरू पनि एकदम राम्रो, पुरानो घरहरूलाई उस गरेर राख्नुभएको रहेछ। हामी पनि घुम्यो, गाउँ पनि एकदम राम्रो लाग्यो। यहाँ रेस्टुरेन्टदेखि लिएर यहाँ बस्ने सुविधा पनि एकदम राम्रो रहेछ। एकदमै सबैजना बन्दीपुर आउनुभयो भने यहाँ केबल कारमा घुमेर जानुहोला।
ल, केबल कारको नेक्स्ट भिडियो देख्न पाउनुहुनेछ। ल हेर्नुहोस् त, ट्याक्क ढाका टोपी लगाएर हाम्रो राजा वीरेन्द्र फोटो यहाँ स्ट्याचु लगाएको रहेछ। एकदमै म त झुकिएको, कताबाट वीरेन्द्र राजा आउनुभयो त भनेर च्याप्पै झुकिएको त स्ट्याचु बनाएको रहेछ होइन। ल
आज एकदमै
सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, बन्दीपुर केबल कारमा हामी आइयो। अब यहाँ आइसकेर मात्रै सुख त छैन होइन, खान पनि पर्यो, अब केबल कारमा चढ्नु पनि पर्यो। जो पनि छ, मैले पहिला ड्राइभ के अरे भाइ होटेलको नाम ड्राइभिङ होटेलमा मैले यता देखाउँ त भाइ, पछाडि देखाउँ।
ड्राइभ इन।
हाम्रो बाछा एकता समाजको पार्टीहरूले यहाँ अब क्यु लागेको छ खानको लागि। यता देखाइदिनु त, एउटा कर्मचारीसित बात गर्नु पऱ्यो भाइ, अलिक नजिक आउनु। ड्राइभिङ होटेलमा अब तपाईँ यहाँको म्यानेजर हुनुहुन्छ, मतलब मानव सानोतिनो म्यानेजरै हुनुहुन्छ होइन। अब तपाईँले हामीलाई बताउनुहोस्, हामी पोखराबाट आइयो होइन, पोखराबाट आइयो। अब खानाको मैले हेर्दाखेरि त व्यवस्थितै देखेको छु होइन, एकदमै राम्रो देखेको छु। अब यहाँको मेनुको विषयमा बताइदिनु त मलाई भाइ।
आज हाम्रो खानाको टाइम चाहिँ 12 बजे छ।
हजुर
हाम्रो खानामा प्लेन राइस छ, अनि मिक्स भेजिटेबल छ, अनि येल्लो दाल तड्का छ, अनि मटन करी होममेड स्टाइल छ, अचार पापड सलाद छ, अनि डेजर्टमा स्विटमा चाहिँ हामीले फ्रुट कस्टर्ड एन्ड ice cream छ।
हजुर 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 हजुर। अच्छा, अनि त्यहाँबाट यो तपाईँको कतिसम्मको रेन्जको हो यो पैसा?
यो हाम्रो 1000देखि 1200।
1200सम्मको जस्तो जस्तो थियो त्यस्तै त्यस्तै छ होइन। सेवा सुविधा एकदमै राम्रो देखेँ मैले होइन। यो अब एकदमै सुचारू, एकदमै रेगुलर सञ्चालन हुने कहिलेबाट हो?
हाम्रो अब रेगुलर सञ्चालन सुरु भइसक्यो। जेठको 1 गतेबाट अब केबल कार सुरु भयो, वैशाखको 1 गतेबाट होटल ओपनिङ रेस्टुरेन्ट ओपनिङ आयो, अनि अब निरन्तर रूपमा
सुरु भयो आज। अहिले त मतलब अफर चल्दैछ होइन। अब यो डाउन कहिलेबाट सुरु छ?
हाम्रो एक हप्ताको टाइम हो।
हजुर
अब टाइम अब 2 दिन जति बाँकी छ।
ठिक छ। ल, तपाईँको यो होटेलमा अब हामीले होइन, अब टिकट काटियो होइन, अब खानपिनको व्यवस्था हुन्छ। अब मेरो टाढाबाट आउने जति पनि साथीहरू हुनुहुन्छ होइन, बन्दीपुरमा बस्न, खान र प्लस के के सुविधा छ भनेर धेरै खुल्दुली लागिरहेको हुन्छ नि त होइन। त्यसैले मैले तपाईँलाई मेरो च्यानलमा सानो इन्टरभ्यू लिएँ। मेरो च्यानलबाट तपाईँले मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आएर अब हाम्रो यो रमणीय ठाउँ हो, अवलोकन गरेर हाम्रो केबल कार चढेर माथि गएर अनि आएर यहाँको स्वादिष्ट परिकारहरू खानाहरू खाएर आफ्नो इन्जोय गर्नुहोस्, आफ्नो जीवन चाहिँ अलि राम्रो सफल गर्नुहोस् भन्ने चाहन्छु।
हजुर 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 हजुर। Thank you so much. मेरो च्यानलबाट दुई शब्द राख्नुभएको, धन्यवाद। ल हेर्नुहोस्, होटेलको मैले दृश्य देखाउन चाहेँ। ल हेर्नुहोस्, अब हामीले यो बाछाली एकता समाजको जति पनि ल हेर्नुहोस्, यी बाछाली एकताको समाजको बहिनीहरू मलाई सधैँ लाइक र कमेन्ट गरेर आउनुहुन्छ युट्युबमा, एकदम खुसी लाग्छ आज यसरी भेट्न पाउँदा है। ल हेर्नुहोस्, हाम्रो उपाध्यक्ष बहिनी सन्चै हुनुहुन्छ बहिनी? ल आज धेरै दिनको बाद तपाईँहरूसित भेट्ने मौका पायो, कस्तो फिलिङ गर्नुभएको छ?
खुसी लागेको छ, यत्रो समाजमा धेरै रमाइलो भएको छ, राम्रो।
खुसी। ल धेरै राम्रो छ। ल हाम्रो अग्लो नेक्स्ट हुनहार हुने होला अध्यक्ष बहिनी पनि है, बादशाह एकता समाजबाट एकदमै खुसी लाग्यो बहिनी होइन, यहाँको एक्टिभिटिजहरू मैले देखाइरहेको छु। ल र मैले यहाँ कोही एकजनासित मैले इन्टरभ्यू गराइसकेँ होइन। अब यहाँ मैले कता देखेँ, ओ my God, नमस्कार, मैले सुने अनुसारको यहाँको म्यानेजर हुनुहुन्छ होइन, म्यानेजर
नमस्ते नमस्ते। हजुर हजुर।
बटम स्टेसनको म्यानेजर
हुनुहुन्छ र यो बन्दिजम, सरी बन्दिजम भन्न आयो, cable car, Bandijam cable car हामी 80 किलोमिटर होइन, Bandipur cable कारमा पोखराबाट 80 किलोमिटरको डिस्टेन्समा हामी आइयो होइन, स्ट्रगल गर्दै।
Bandipur cable.
हाम्रो गाउँले भाइ पनि यहाँ सेयर होल्डर हुनुहुन्छ, उहाँले मलाई पनि तान्न खोज्नु भएको छ, त्यो पछिको कुरा। र यहाँको विषयमा होइन, यहाँको विषयमा तपाईँ म्यानेजर भइसकेपछि के के सुविधा छ र प्रपरली घुम्न आउने मतलब महानुभावलाई यहाँ कति टाइम लाग्छ? अरू विवरण त मैले टिकटबाट लिएर हर चिजको मैले विवरण दिन्छु। र टाढाबाट आउने जति पनि मेरो साथीहरू हुनुहुन्छ होइन, टिकट लिएर घुम्न प्रपरली घुम्न लाउँदाखेरि कति टाइम लाग्ला?
नमस्ते, म प्रकाश श्रेष्ठ, यहाँ बटम स्टेसन म्यानेजर। यहाँ अब हामीले यो अफिसियली खोलेको चाहिँ जेठ 31 गतेबाट हो केबल कार चाहिँ।
हजुर हजुर
यो रेस्टुरेन्ट र किचन खोलेको चाहिँ वैशाख 1 गतेबाट वास्तु पूजा गरेर विधिपूर्वक हामीले खोलेको हो।
हजुर हजुर
अहिले हाम्रो धेरै प्रोजेक्टहरू आउँदैछ। अब हाम्रो चाहिँ चिल्ड्रेन्स पार्क छ, शिव मन्दिर छ, 33 कोटी देवताहरू हुनुहुन्छ, जङ्गली जनावरहरू छ, पार्किङ एरिया छ होइन, play ground area, zip line area छ, साइक्लिङ छ।
हजुर हजुर हजुर,
अब यो सबै समग्रमा घुम्नलाई हामीलाई 3-4 घन्टा लाग्छ होइन।
3-4 घन्टा लाग्छ।
अब यो हाम्रो प्राइम रेस्टुरेन्ट छ यहाँ।
हजुर
अब छिट्टै 2 हप्तामा अर्को एउटा किचन खोल्दैछ।
हजुर
त्यो किचन चाहिँ साउथ इन्डियन फुडहरू, specially south Indian food, idli, vada, dosa, sambar, handi biryani, त्यो चिजहरू चाहिँ त्यो रेस्टुरेन्टमा पाउँछ उतापट्टि होइन।
हजुर हजुर
त्यो चिजहरू छ। अहिले हाम्रो अफर प्राइस भनेर केबल कारको टिकटिङ प्राइस भनेर 360 अप एन्ड डाउन, 360मा अप एन्ड डाउन गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो कुपन लिएर तपाईँले रेस्टुरेन्टमा आउनुभयो भने 10% डिस्काउन्ट, फुड एन्ड बेभरेजमा तपाईँले टोटल बिलमा 10% डिस्काउन्ट पाउनुहुन्छ।
हजुर। यो कहिलेसम्म हो त फेरि?
अहिले यो असार 10 गतेसम्म, त्यो पोस्टपोन भएर फेरि बढ्न पनि सक्छ यसलाई होइन।
असार 10 गतेसम्म। हजुर हजुर
अहिले फर the timing हामीले असार 10 गतेसम्मलाई भनेको छौँ।
हजुर
अब असार 10 गतेपछि त्यो बढ्न पनि सक्छ, नभए त्यसको हाम्रो चाहिँ रेगुलर प्राइसमा पनि जान सक्छ। रेगुलर प्राइस चाहिँ 600 रुपियाँ भनेको छ हामीले।
हजुर
अब हाम्रो चाहिँ बोर्ड मिटिङबाट चाहिँ त्यो चिजहरू पारित भएर आउँछ। हामी अहिले नयाँ नै छौँ, गर्दैछौँ होइन, त्यो चिजहरू छ।
हजुर हजुर, एकदमै राम्रो छ। मैले पनि अहिले भर्खर उहाँबाट आएर हेर्दैछु, सबै अवलोकन गर्दैछु होइन। र यो साइक्लिङको कति छ त? साइक्लिङको
साइक्लिङ पनि 360, जिप लाइन पनि 360, अहिलेलाई त्यही प्राइसमै छ।
60। यसमा अहिलेलाई यही तिनवटा इभेन्टहरू छ।
हजुर हजुर।
र यो कति किलोमिटरको डायाभित्र छ यहाँ तल लगभग?
यसको क्षेत्रफल 4.5 बिघा छ।
हजुर हजुर, 4.5 बिघा। ल
अनि हाम्रो सबभन्दा ठुलो टलेस्ट शिव मन्दिर 82 फिटको छ त्यो, 82 फिटको छ।
हजुर हजुर, 82 फिटको छ। हजुर, ल एकदम खुसी लाग्यो।
एकदम राम्रो रहेछ है। हेर्दाखेरि बाहिरको पार्कहरू एकदमै राम्रो, त्यो हेर्ने बित्तिकै एकदमै मन पर्यो।
अनि हाम्रो केबल कारको डिस्टेन्स 1700 मिटर हो। केबल कारको गन्डोला हामीसँग अहिले 21वटा गन्डोला छ।
हजुर
अनि अर्को दुईवटा गन्डोला एडभेन्चर खालको ओपन सिसावाला आउँदैछ, त्यो इटालीमा डिजाइन हुँदैछ।
हजुर
अर्को 6वटा गन्डोला आउँदैछ, त्यो चाहिँ डाइनिङ भित्रै हामी चाहिँ रेस्टुरेन्टवाला भित्रै चाहिँ खाना, त्यो हाम्रो चाहिँ प्रमोसन चाहिँ बेलुका 6 बजीबाट 11 बजीसम्म चल्ने हो।
हजुर हजुर
त्यो सबै फुडहरू ड्रिङ्क्सहरू सबै हाल्ने त्यो प्याकेजमा हुन्छ।
हजुर
कुन मेनु चलाउने, जस्तै सी फुड खाना खानुहुन्छ कि मटन खाना खानुहुन्छ कि होइन, चिकन खाना, त्यो सेट मेनु लिइसकेपछि त्यहाँ सबै त्यो खानाहरू चाहिँ डेलिभर गरिदिएपछि उहाँहरू त्यो फोल्डिङवाला सिटहरू हुन्छ।
हजुर हजुर
ठिक्क खोल्यो भने टेबल बन्छ, मजाले बस्ने खाने, त्यहाँ टोइलेटको व्यवस्था पनि छ।
हजुर
खाइसकेपछि मान्छेलाई टोइलेट लाग्छ होइन, टोइलेट गर्नलाई टोइलेटको व्यवस्था पनि। अलिक ठुलो खोल्यो भने त बेड बन्छ, त्यहाँ सुत्न पनि मिल्छ होइन।
हजुर हजुर
त्यो चाहिँ उहाँहरूले नचाहेसम्म त्यो गन्डोला यहाँ आए पनि खोलिँदैन, त्यो घुमिरहेको हुन्छ।
हजुर,
उहाँहरूले चाहेपछि अनि त्यो खोलिन्छ। त्यसको चाहिँ टाइमिङको पनि हामीले व्यवस्था गर्छौँ, होटलको बुकिङहरू भित्रै गरेको हुन्छ त्यो चिजहरू।
ठिक। ल मेरो च्यानलमा दुई चार शब्द एकदमै मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई मतलब बन्दीपुर केबल कारको विषयमा एकदमै राम्रो जानकारी दिनुभयो होइन। र मैले जाँदा जाँदा तपाईँलाई के भन्न चाहन्छु भने जति पनि मेरो युट्युब च्यानल हेरेर बस्नुभएको साथीहरू हुनुहुन्छ नि, उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले त अब त्यही भन्न चाहन्छु होइन, बन्दीपुर केबल कार भिजिट गर्न आउनु होला होइन, यहाँ घुम्नु होला। अझ अब हामीले 8 किलोमिटरलाई 8 मिनटमा झारेका छौँ होइन। बन्दीपुरबाट डुम्रेबाट 8 किलोमिटर थियो, त्यसलाई हामीले 8 मिनटमा झारेका छौँ।
हजुर।
8 मिनट लाग्छ यहाँबाट। सबैजना आउनु होला, घुम्नु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
र पोखरा टु काठमाडौँको बिचमा पर्छ, आइसकेपछि बन्दीपुर केबल कारमा अवश्य घुमेर गइदिनु होला भन्दै thank you so much.
हो, त्यही
भाइ अलिक मेनु सिस्टम छ कि के छ यसको? मेनु सिस्टम छ, यसको प्राइस कसरी छ एकचोटि हेरेर बताइदिनु त मलाई।
ल गयो त हजुर।
यो तपाईँले युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई अलिक माथि गर्नु कसरी छ सर?
टुकुरको खानुपर्छ टुकुरको।
8-10 वटा जति पनि ब्रान्ड छ त्यसको मलाई लिस्ट बताइदिनु। हजुर हजुर, अलि चर्को बोल्नु, चर्को। हजुर हजुर हजुर, एकदम खुसी लाग्यो। मैले तपाईँलाई सोध्नुको मतलब यो हो कि मेरो टाढाबाट जति पनि युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई जानकारीको लागि। Thank you so much भाइ। ए ल हेर्नुहोस्, हाम्रो बादशाली एकता समाजको दिदीबहिनीहरूले अब यहाँ खानाको लागि वेटिङमा हुनुहुन्छ। सम्पूर्णलाई हेर्नुहोस्, ल हात हिलाइदिनुहोस्। ल thank you so much. ल ल हेर्नुहोस्, सबैभन्दा हाम्रो बुढी आमा के अस्ति भर्खर जन्मदिन पनि मनाउनु भयो होइन आमा? कति लामो म्यासेज लेखेँ त रिप्लाई दिनु भएन के होइन आमा? जताततैबाट आएको थियो, मैले एकदमै 10-15 वर्डको लेखिदिएको थिएँ आमालाई। एकदमै आमा 100 साल जिनु होला भन्ने मैले कामना पनि गर्न चाहन्छु। अस्ति भर्खर बर्थडेको म्यासेज त लेखेको थिएँ, मेरो यो च्यानलबाट आमालाई जन्मदिनको मुबारकबाद पनि भन्न चाहेँ। ल यहाँ नानीहरू, ल नानीको पनि च्यानल छ होइन? यो नानीको अस्ति बादशाली एकता समाजमा खिच्दै हुनुहुन्थ्यो होइन, आज पनि जोड्न थियो हामी दुइटाको टक्कर। हाम्रो जति पनि नानीहरू यहाँ हाम्रो बादशाली एकता समाजको नानी हुनुहुन्छ, राम्रो ब्लग बनाउनुहुन्छ। नानी तपाईँको ब्लगको नाम के हो? मेरो साथीहरूलाई बताइदिनु, सब्सक्राइब गर्नु पर्यो। सजिता खड्का हाम्रो बादशाली एकता समाजको छोरी हुनुहुन्छ, एकदम राम्रो ब्लग बनाउनुहुन्छ। जति पनि मेरो साथीहरू हुनुहुन्छ, मैले 3 महिना भयो खोलेको, 4K पुगेको छ। नानीको पनि यसरी अगाडि बढाइदिनु होला होइन नानी? ल यता नानी, यता फर्क, यता फर्क न। अब फेरि ल सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई यहाँ हामीले मर्निङको लन्च गरियो, ककटेल गरियो, एकदमै राम्रो छ नानी होइन? तपाईँहरूको सेवा सुविधा एकदमै राम्रो छ होइन? एकदम खुसी लाग्यो यो बन्दीपुरको। तपाईँको रेस्टुरेन्टको नाम के अरे? ड्राइभिङमा आएर सम्पूर्ण जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ यहाँ आएर फुल इन्जोयमेन्ट गर्नुहोला। यति भन्दै तपाईँको म्यानेजरसित पनि मैले इन्टरभ्यू लिएँ होइन? अब तपाईँहरूसित दुई चार शब्द मैले सोध्न चाहेँ होइन? यहाँको ओपनिङ टाइम र क्लोजिङ टाइम बताइदिनुहोस् त तपाईँले।
ओपनिङ टाइम 7:30 बजे,
अलि चर्को बोल्नु, चर्को।
7:30 बजे खोल्छ, 8:30 बजीसम्म।
8:30 बजीसम्म चल्छ, त्यही हो नानी। र यहाँको सेवा सुविधामा तपाईँको ड्युटी भनेको सर्भिङ हो कि के छ? सर्भिस गर्नुहुन्छ, एकदमै राम्रो छ नानी होइन? यहाँ आएर सबैलाई यसरी नै होइन, यहाँको जो घुम्न आउनुहुन्छ युट्युबरहरूलाई यसरी नै खुसी राख्नु होला होइन? र जाँदा जाँदा मेरो च्यानलबाट के भन्न चाहनुहुन्छ? अलि चर्को बोल्न पर्यो नानी, चर्को।
बन्दीपुर केबल कार घुम्न आउनु होला भन्न चाहन्छु।
घुम्न आउन के अरे
आउनु होला भन्न चाहन्छु।
तपाईँले नानी
हजुर, म पनि बन्दीपुर केबल कार घुम्न आउनु होला।
घुम्न आउनु होला, फुल इन्जोयमेन्ट गरेर बन्दीपुरको मजा लिएर जानु होला होइन? यति भन्दै जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ यो बन्दीपुरमा आएर यो restaurant plus cable car, jeep landing, अरू के छ साइक्लिङ होइन, मजाले गरेर भरपुर मजा लिनु होला। अब बिदा हुन्न नि, thank you so much. ल हाम्रो बादशाली एकता समाजको बहिनीको अघि इन्टरभ्यू, एकता समाजको उपाध्यक्ष बहिनीको मैले सचिव गरिसकेर पनि उपाध्यक्ष पोस्टमा हुनुहुन्छ, उहाँको हस्बेन्ड हुनुहुन्छ भाइ, एकदम मिलनसार भाइ, फेरि एकदमै कहिल्यै पनि मैले देखिनँ कि भाइ रिसाएर यो त्यो गरेको, एकदम लगनशील भाइ। बहिनी अगाडिको मैले अध्यक्ष पोस्टमा देख्न चाहन्छु। ल ल यता हाम्रो रुस्तम काका प्लस क्याप्टेन
महेन्द्र
महेन्द्र, कुन जिआर अरे?
39।
39 GR plus हाम्रो काकालाई त मैले देखाइरहेको छु सेकेन्ड एड जिआर नायक सुब्दा दुर्गा प्रसाद श्रेष्ठ। आज यहाँ तिनजना यसरी बसेको देख्दा कप्टेलै होला जस्तो लाग्यो क्या मलाई। कप्टेलै हुन मन लाग्यो। ल कका, अब तपाईँले त अस्तिको ब्लगमा पनि सबै तपाईँकै राखेँ, आज पनि दुई चार शब्द बोल्नु पर्यो तपाईँ।
ल thank you, मलाई एक दुई शब्द राख्न दिएकोमा प्यारो छोरा विष्णु श्रेष्ठलाई धन्यवाद। र हामी अहिले जाने पर्वत बादशाली एकता समाज बन्दीपुर केबल कारमा पुगिसकेको अवस्था छ र अहिले हामी अब यहाँ पुगेर केही खानापिनाको व्यवस्था पनि गरिएको छ। अब खाना खाएर फेरि हामी बन्दीपुर केबल कारको जाने माथि डाँडातिर घुमघाम गरेर आउने योजना छ हाम्रो प्रोग्राम।
योजना छ।
धन्यवाद।
ल हाम्रो काकाको पनि मैले सानो सानो इन्टरभ्यू लिएको थिएँ र आज मेरो काकै पढ्नुहुन्छ। काका आज के विचार छ, तपाईँले के पिने विचार छ, के के गर्ने विचार छ? र हामी 80 किलोमिटर पोखराबाट यहाँ आइयो, अब यहाँको अवलोकन कस्तो लाग्यो, यहाँ घुम्दा कस्तो महसुस गर्नुभएको छ?
ओके, धन्यवाद विष्णुलाई। आज हामी बाछाली एकता समाज बन्दीपुर घुम्नको लागि आएको छौँ, केबलमा जाने हो, इन्जोय गरौँ बस। Thank you.
ल ल एकदमै खुसी। काकी माङ दर्शन गरेँ। काकी माङलाई मैले फर्स्ट टाइम देखाएको छु। हाम्रो प्यारो रुस्तम काकाको श्रीमती, मेरो काकी माङ भन्नको मतलब आन्टी है। र आन्टी अब हामी 80 किलोमिटरबाट यहाँ पोखराबाट यहाँ बन्दीपुर केबल कार आइयो होइन, कस्तो फिलिङ गर्नुभएको छ?
एकदम रमाइलो इन्जोय।
इन्जोय। अरू
बादशाह एकता समाजबाट हामी एकदम रमाइलो गर्नलाई यहाँ आएको छौँ।
हजुर।
सबैजनालाई ल नमस्ते हाम्रो तर्फबाट।
ल मैले आज रुस्तम काकाको धेरै इन्टरभ्यू देखाइरहेको थिएँ। उहाँको श्रीमती मेरो काकी, काकी मतलब नेवारी भाषामा काकी र आन्टी पर्छ है। ल thank you so much. ल जति पनि हेर्नु यहाँ, ल हेर्नुहोस् यो टिकटको भिडभाडहरू मैले देखाएँ तपाईँहरूलाई।
त्यता टिकटको
ल हेर्नुहोस् यो आज हामी बाछाली एकता टिमको पार्टीको जति पनि मतलब युवाहरू हुनुहुन्छ, हामीले यहाँ आएर सानो एउटा कोकटेल जस्तो सुरु होइन।
आज बन्दीपुर केबल कार अवलोकनको निमित्त बाछली एकता समाजबाट आएका हाम्रा सबै युवा साथीहरू, छोराहरूसँग बसेर एउटा इन्जोय गरेको क्षण।
त्यस्तो हुन्न, त्यो हुन्न।
च्यास।
तपाईँले खानुहोस्, यहाँ भिडियो भ्लग बन्दैछ, कमसेकम एउटा सेयरिङ गर्नुहोस्।
ल
यहाँ तपाईँले खानुहोस्, के भयो मामा यहाँ आउनुहोस्।
नायक सुब्दार साहबलाई देखाउनै पर्ने भयो।
नाइ, मैले भन्नु खोजेको मेरो त्यो एउटा चाहिँ सुझाव मात्र हो।
ल हाम्रो अब नायक सुब्दार पास भएर बसेको छ, हुने होला।
सर्टकटमा
ल हेर्नुहोस्, हुनहार 59 जिआरको, 59 जिआर नि भाइ,
कसरी गर्दा राम्रो हुन्छ त्यो मात्र एउटा मैले भनेको कुरा हुनुपर्छ भनेको होइन।
फर्स्ट नाइन जिआरको हुनहार पल्टनको भाइ। र हाम्रो क्याप्टेन सन्तबहादुर खड्का त तपाईँले मैले भनिसकेँ। अर्को बाबु फर्स्ट नाइन जिआर, 59 जिआरको हलदार
रोशन छेत्री।
रोशन छेत्री। ल हेर्नुहोस्, जति पनि 59 को मेरो साथीहरू हुनुहुन्छ चिनिहाल्नुहोस्। हुने एउटा जमदार साहब प्लस हलदार साहब, हाम्रो हरिदाईको पनि अस्ति भर्खर मैले इन्टरभ्यू लिएको थिएँ, एकदम मस्त गएको छ। हाम्रो क्याप्टेन साहब, हाम्रो तुल बहादुर खस। ल हाम्रो म्याडमले यहाँ लन्च गर्दै रहेछन्, मैले उता बिजी भएको कारणले देखाउन सकिनँ। भ्याउने बेलामा देखाएँ। हाम्रो अध्यक्ष दिदी प्लस हाम्रो नायक सुब्दार हुने होला बहिनी, 59 जिआर होइन बहिनी, फर्स्ट नाइन जिआर मुबारक छ एडभान्सली। काकीलाई त मैले फेरि पनि देखाएँ, तर गल्ती मेरो यो भयो कि खत्तम भइसकेको छ प्लेटमा। ल हेर्नुहोस् है, जति पनि छ एकदमै यसरी अब हामी केबल कारमा सवार हुँदैछौँ। ल हेर्नुहोस्,
मैले बन्दीपुर केबल कारको बेस तल होटेलको लन्चको सारा विवरण देखाएँ, ककटेलबाट लिएर यहाँको स्टाफको इन्टरभ्यू, म्यानेजरको इन्टरभ्यू। मलाई त एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया अवश्य पनि दिनुहोला भन्दै हामी दुई जोडी यो ब्लगबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला दुई चार शब्द यो होटेलमा खाना खाइयो, सम्पूर्ण व्यवस्थित रहेछ, तिमीले दुई चार कुरा भनेर देखाऊ।
ल बन्दीपुरको भ्रमणमा हामीलाई एकदमै रमाइलो लाग्यो। बन्दीपुरमा अहिले यो केबल कार घुम्ने र खानाको डिनरको पनि छुट छ, त्यसमा असारसम्म छुट छ भन्नुभएको थियो। हामी पनि बाछाली एकता समाजबाट सबैजना टुरको लागि गएको थियौँ। एकदमै बन्दीपुर पहिलाको बन्दीपुरभन्दा अहिलेको बन्दीपुर छुट्टै छ। एकदमै बाहिरको सिनहरू पनि एकदमै राम्रो छ। बन्दीपुरको पहिलाको पुरानो घरहरू पनि हेर्ने दृश्य एकदमै राम्रो छ। सबैजना बन्दीपुर जानुभयो भने केबल कार नछुटाइकन घुमेर आउनुहोला भन्दै हामी अब दुई जोडी बिदा हुन चाहन्छौँ।
नमस्कार।
नमस्कार।